सजिलो आफ्नो बाइक अब खोल्नेको तयारी हुँदैछ हैन। अब सामानहरू हाल्दैछ यतातिर। यो बाइकहरूको चाहिँ हेर्नु लेमिनेसनहरू हैन सबै गर्छ क्या। ल साथीहरू त्यहाँ हेर्नु न अगाडि यति धेरै भिड लागेको छ क्या। यहाँबाट मैले काटेर हेर्नु यसलाई पुरा यता काटिदिएको छु हैन। ल साथीहरू दिल्लीमा जति धेरै जाडो भइसकेको छ हैन। अब ज्याकेट पनि लाएको छु, टोपी पनि लाएको छु, तयार पनि बनिसकेको छ हैन। Hey guys, welcome back to my new episode. फेरि पनि एक नयाँ दिनको सुरुवात भइसकेको छ र सुरुवात सँगसँगै र म आज फाइनली जाँदैछु यहाँबाट करोल बाग। करोल बाग किन जानु लाग्यो भन्दा मेरो चाहिँ बाइक अलिकति काम गराउनु पर्ने थियो हैन, लाइटहरू लगाउनु पर्ने थियो, त्यसको लागि म जाँदैछु। किनकि दिल्लीको चाहिँ अब जति पनि बाइकको मोडिफिकेसन, टायर बगैर जे पनि बाइकको पार्ट्सहरू हुन्छ हैन, सबै करोल बाग भन्ने ठाउँमा मिल्छ क्या। त्यहाँ बाइकहरू पनि सेकेन्ड ह्यान्डको, नयाँ पुरानो हैन सबै मिल्छ क्या, सानोदेखि लिएर ठुल्ठुलो बाइकहरू। र फाइनली म जाँदैछु आज त्यही ठाउँमा। तपाईँहरूलाई मैले पहिला पनि अब भनेको थिएँ हैन, जान्छु त्यो ठाउँ एकचोटि भनेर। मेरो अब साथी पनि तल आइसकेको छ, किनकि उसलाई लिएर गयो भने चाहिँ अलिक सस्तो सस्तोमा सामानहरू पाउँछ। हामीले अलिकति बार्गेनिङ गर्न आउँदैन नि त, ऊ चाहिँ यहाँको लोकल हो हैन, उसलाई सब थाहा हुन्छ, उसले चाहिँ गरिरहेको छ, सबै कामहरू गरिरहेको हुन्छ नि त, त्यही भएर उसलाई थाहा हुन्छ, उसलाई लिएर जानुपर्ने हुन्छ कि। म त जहाँ पनि हैन मलाई अलि मेरो के कामहरू गर्नु पऱ्यो भने उसलाई सोध्छु क्या म हैन, किनकि उनीहरूलाई सब थाहा छ नि त सस्तोमा पाउँछ कहाँ के कस्तो भनेर। यतातिर चाहिँ अब मोडिफिकेसनहरू गर्दा चाहिँ अलिकति ध्यान दिनु पर्छ हैन। भए पनि अब खासै त्यति अब पुलिसले चेकिङ चाहिँ गर्दैन। चेकिङ गऱ्यो भने तपाईँले अब साइलेन्सहरू चाहिँ अलिक ठुल्ठुलो लगाउनु भयो, साउन्डहरू धेरै चाहिँ हाल्नुभयो भने चाहिँ फेरि एकदम ठुलो ठुलो अब चिटहरू काट्छ यहाँ चाहिँ 10,000 15,000 20,000सम्मको चलान काट्छ क्या। अब चलान भन्छ यहाँ चाहिँ हैन, चिटले चलान काट्छ। त्यही भएर अब एक्जस्ट म लगाउँदिनँ अब अहिले नै हैन, अब 1-2 साल पछाडि त हेरौँ होला हैन, पछाडि कुरो। तर बाँकी बाइक अलिअलि अब कामहरू चाहिँ अब मैले गरेर हुन्छु, गर्छु पनि। र आज पनि जाँदैछु, मेरो बाइकको लुकहरू देखाउँछु तपाईँलाई काम गराएर, अनि एकदम बढिया लाग्ने छ 220 पल्सर हैन। जानेछु फेरि अब चाहिँ। ल फाइनली साथीहरू हामी चाहिँ करोल बागमा इन्ट्री भइसक्यो हैन। मेरो त गोप्रोमा त चार्जै सकेछ भनेको यार हिँड्ने बेलामा हैन, त्यही भएर फोनबाट गर्नु परिरहेछ। यहाँ करोल बाग पुगिसक्यो हेर्नु न, यस्तो भिडभाड हुन्छ कि धेरै जाम हुन्छ। अब पहिला अगाडि अगाडि हेर्दै जाउँ, त्यहाँ के के सामान पाउँछ, कहाँ सस्तो पर्छ, त्यहाँ लगाउने कुरा हुन्छ। सबै यो एसेसरिजको मार्केटहरू हो, बाइकको मार्केटहरू हो, गाडीको हैन, सबै चिजहरू पाउँछ क्या यहाँ। यस्तो गाडी चाहिँ कसरी चलाउँछ यहाँको मान्छेहरू यार। पुरा भिड लागेको छ हेर्नु न हैन। मैले पहिला पहिला यहाँबाट काम गर्नु थियो। ल साथीहरू हामी चाहिँ आएको छ हैन सामान सामान गर्नलाई हैन। यहाँ कुराहरू चलिरहेको, पछाडिपट्टिको चाहिँ ऊ लगाउनु पर्ने भएको छ, नामै थाहा भएन भने यार, के टप गार्ड के भन्छ यार। अनि पसले हेर्नु यस्तो छ क्या यतातिर चाहिँ हैन। यो पुरै मार्केट हो क्या, एसेसरीको मोडिफिकेसनको मार्केट हो चाहिँ करोल बाग भन्छ यसलाई। अब भाइले अब कुराहरू गर्दैछ, अब हेरौँ अलिक सस्तोमा लगाउनु पायो भने राम्रो हुन्थ्यो है। सजिलो आफ्नो बाइक अब खोल्नेको तयारी हुँदैछ हैन। अब सामानहरू हाल्दैछ यतातिर। अब भाइले फग लाइट पनि हेर्दैछ उतातिर हैन। अब फग लाइट हेरौँ अब के हुन्छ, 500देखि स्टार्ट छ भन्दै थियो। अब बाँकी भनेर गराउँछौँ, हेर्दै जाउँ, तपाईँहरूलाई सबै देखाउँदैछु है। मैले त्यो स्कुटीको जति पनि कामहरू हुन्छ नि त्यो मेरो स्कुटीको सबै यहाँबाट गराएर गएको हो क्या। अब अहिले त अलिक सस्तो पर्छ हैन, पहिला पहिला चाहिँ महँगो पर्छ सुरु सुरुमा, अब 1-2 वर्ष अगाडि लगाएको जो यहाँबाट मिलाएर गरिदिन्छ क्या। पहिला पनि म यहाँ आएको थियो। ल हाम्रो यहाँ लाइट पनि आएको छ हैन। मैले लाइट चाहिँ यहाँ लाउने भन्ने कुरा गरेको छु। 1200 रुपियाँ लाइट के हो चाहिँ। यो बाइकहरूको चाहिँ हेर्नु लेमिनेसनहरू हैन सबै गर्छ क्या हैन। मैले नै गराउनु पर्ने थियो, म अब अहिले त गराउँदैन हैन। यता पनि स्कुटीमा गराइरहेको छ, उता पनि बाइकहरू गराइसक्यो हैन। अब सन्डे हो नि त, सन्डेको दिनमा त चारैतिर भिड हुन्छ क्या हेर्नु न हैन, पुरा भिड छ क्या। मेरो चाहिँ अब यहाँ खोलिसक्यो हैन। अब सामान लिनु गएको छ, सामान लिएर आउँदैछ भैयाले। ल्याएर आएपछि चाहिँ अब लाइटहरू के के गर्नुपर्ने हो अब गर्ने हो उसले। हामी बसेको अब धेरै बेर भइसक्यो, लगभग लगभग यार 1-1.5 घन्टा भइसक्यो, अलिकति काम पनि भएको छैन हैन। हेर्नु न अगाडि हैन, कामै के भएको छैन। अब हुँदैछ, टाइम लाग्ने कि यहाँ आएपछि 2-3 घन्टा चाहिँ आरामले रेस्ट गर्नुपर्छ है। अब कहिले के भन्यो कहिले के भन्यो यताउता गऱ्यो, गर्दा गर्दा टाइम लाग्ने के। बाँकी हेर्नु न है, यो बाइकहरू पनि पुरा यहाँ पिपिएफ गराइरहेको छ, स्कुटीमा पनि गरिरहेको छ हैन। यो हिरो होन्डा स्प्लेन्डर सबैमा के। अनि एक्जस्टको सामानहरू यतातिर छ, यता मैले मेन गराउनु चाहिँ यहाँ हो के। ल साथीहरू त्यहाँ हेर्नु न अगाडि यति धेरै भिड लागेको छ के। सबै यहाँको बाइकहरूको दिल्लीवालेहरू सबै यहाँ आउने के बाइकको काम गराउनको लागि हैन।
होइन। अनि हाम्रो चाहिँ यतातिर गराइरहेको छ, अहिलेसम्म सकेको पनि छैन, सामानै आएको छैन। सो फाइनली साथीहरू, म चाहिँ फाइनली आफ्नो बाइक अलिकति मोडिफिकेसन गरेर आइसकेको छु होइन। अब मेरो गोप्रोमा चार्ज पनि थिएन, त्यही भएर तपाईँहरूलाई मैले बाटोको अलिकति नजरहरू पनि केही पनि देखाएन होइन। अब म तपाईँहरूलाई एक एक गरेर देखाउने छु होइन मेरो बाइकको मोडिफिकेसन, अनि फेरि तपाईँहरूलाई सिनेमेटिक देखाउने छु त्यस पछाडि, अनि भन्नु होला मेरो बाइक कस्तो लाग्यो भनेर। आज चाहिँ मैले बाइकमा के के गराएँ भन्दाखेरि होइन, सबसे पहिला करोलबाग गएँ। करोलबाग गएपछि पछाडिको जुन स्ट्यान्डहरू हुन्छ नि यिनीहरू हाल्यो होइन। कस्तो हर्न बजाएर गएको यार, आम्मामामा। अनि त्यस पछाडि यो हाल्यो होइन। यो चाहिँ मैले पछाडि यो आफ्टर मार्केट पछाडि हालेको, यो र यो चाहिँ एउटा सेटमा आएको थियो कि, यो हाल्नु अलिकति गाह्रो भएको थियो मलाई, त्यो सेटिङमा आएर हालिदियो होइन। बाँकी तपाईँहरूलाई देखाउने छु, यता फग लाइट पनि हालेको छ। यो चाहिँ लगभग लगभग तपाईँको परेको छ 1200 रुपियाँ होइन। यो चाहिँ 2200 2400मा यो चाहिँ टोटल फिट भयो है। बाँकी तपाईँहरूलाई देखाउने छु यहाँबाट यो चाहिँ होइन, अलिकति यो लुज भइरहेको छ भने यार, यो चाहिँ मैले 200-250मा हालेको थियो होइन। लगभग लगभग 4000 5000को खर्च भयो मेरो होइन। अनि यो चाहिँ मैले पहिला हालेको थियो कान चाहिँ होइन। अनि यता पनि सबै चिज गराएको छ। अनि यसको भिडियोहरू चाहिँ मैले बनाएको थिएँ होइन। अनि बनाएपछि त्यो भिडियोहरू अलिक डिलिट भयो कि सबै यताउता गर्दाखेरि। अब यो भाइजर हालेको छ तपाईँको होइन, यो त भइहाल्यो भइहाल्यो होइन। बाँकी मैले खासै अब त्यस्तो केही काम पनि गरेको छैन होइन। यति गर्दा पनि तपाईँको लगभग लगभग होइन 7-8 हजार गयो होला होइन। एक चिज देखाउँछु तपाईँहरूलाई। अनि जुन यहाँको यो लाइट छ नि, यो लाइट पनि हालेको, यो चाहिँ इन्डिकेटर हो होइन। यसमा इन्डिकेटर छ नि, यो पनि इन्डिकेटर हो, यसमा लाइट हालेको छु। अगाडि आएर यो भित्र पनि छ कि ब्लू लाइट छ होइन। मैले यार खर्च धेरै खर्च गरेको छ यसमा होइन, त्यस्तै 6-7 हजार 8 हजार भनौँ न यताउता गर्दाखेरि। त्यस पछाडि यतामा है यो चाहिँ यो मर्गाड हो होइन। यो चाहिँ मैले लगाउँदाखेरि अलिकति भाइब्रेट मार्यो के, पानी जब माथि खासै फ्याँकेको छैन। यहाँबाट मैले काटेर हेर्नु यसले पुरा यता काटिदिएको छु होइन। यसलाई अलिक ढक्कन लगाएको छु नि त, किनकि यहाँबाट किचडहरू माथि जान्छ नि त। अनि यो लगाएको छु क्या मैले। अब मेरो फुल तयारी किन गरेको भन्दाखेरि तपाईँलाई नेक्स्ट भिडियोमा जरुरी बताउने छ होइन। अब बाँकी भनेको बिस्तारै बिस्तारै गर्दै जाउँ होला है। अहिले चाहिँ यति नै हो, अब एकैचोटि गर्न अलिक गाह्रो हुन्छ, बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउने छु। अझै अब के यसमा के कुराहरू पुगेको छैन होइन, त्यो पनि लगाउने छ बिस्तारै बिस्तारै। अगाडि पनि अब सामानहरू लगाउनु पर्ने छ, यहाँनिर सामानहरू लगाउनु पर्ने छ होइन। ल हुन्छ फेरि अब सबैभन्दा पहिला म तपाईँहरूलाई यसको सिनेमेटिक देखाउँछु है त। ल साथीहरू हुन्छ फेरि होइन, तपाईँहरूले सिनेमेटिक नै हेर्नुभयो मेरो बाइकको मोडिफिकेसन कस्तो लाग्यो होइन। यो चाहिँ मेरो 220 लेजेन्ड बाइक हो मेरो लागि चाहिँ। मैले पहिल्यैदेखि अब एकदम मनपसन्द हो नि त यो बाइक मेरो। पिकअप पनि छ, यो चलाउँदाखेरि चाहिँ जस राम्रो फिल भइरहेको छ होइन। हुन्छ फेरि अब आजले चाहिँ भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। नयाँ नयाँ भिडियो जरुर आउनेछ। मायाको अलिक कमी भएको छ, माया देखाइदिनु होला, अलिकति सपोर्ट गरिदिनु होला, सपोर्टको जरुरत छ होइन। बाँकी मेरो बाइकको मोडिफिकेसन कस्तो लाग्यो होला त्यो अवश्य भनिदिनु होला। ल यति भन्दा आजलाई फेरि भिडियो यहीँ इन्ड गर्नेछु, अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि तपाईँहरू राम्रोसँग बस्नु होला। बाई।